Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक मिलन चाम्सले गरे चलचित्र गोर्खा वारियरको निर्माण घोषणा। नेपाली चलचित्रको बजारमा सफल चलचित्रको सिरिजमा चलचित्र ए मेरो हजुर र नाई नभन्नु ल। नायिका मल्लिका महतको चर्चै चर्चा। अमेरिकामा रमाउँदै आएका नेपाली चलचित्रका नायिकाहरूमा सारङ्गा श्रेष्ठदेखि लिएर क्रिस्टी मैनालीसम्म। चलचित्र हँसिया, लिली बिली, ह्याप्पी डेज, वीर विक्रम, वीर विक्रम 2 लगायतका चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक मिलन चाम्सलाई नेपाली चलचित्रको बजारमा एक सफल निर्देशकको रूपमा हेरिने गरिएको छ। उनी निर्देशित चलचित्रहरूले व्यावसायिक घाटा बेहोर्नु परेको छैन भने उनका चलचित्रहरूले अन्य निर्माता निर्देशकहरूको चलचित्रले भन्दा बढी चर्चा पाउने गरेका छन्। यसको मूल कारण हो निर्देशक चाम्स आफ्नो चलचित्रको निर्माण कार्यदेखि नयाँ नयाँ तरिका अपनाई चलचित्रको प्रचार गर्न माहिर मानिन्छन्। उनी कहिले चलचित्रको निर्माण घोषणा कार्यक्रममा कलाकारलाई ब्यान्ड बाजाको साथमा बडीगार्डको व्यवस्था गरेर चर्चामा आउने गरेका छन् भने कहिले आफ्नो हरेक चलचित्रको गीतको छायाङ्कन विदेशमा गरेर चर्चामा आउने गरेका छन्। यसै क्रममा उनी निर्देशित सफल चलचित्र बबी 2 नायिका साम्राज्ञीलाई लिएर बनाउन लागेको एक नयाँ चलचित्र र गोर्खा वारियरको निर्माण र निर्देशन गर्ने चर्चा भइरहेको समयमा निर्देशक मिलन चाम्सले चलचित्र गोर्खा वारियरको निर्माण घोषणा गरेका छन्। निर्देशक मिलन चाम्सले गत आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र गोर्खा वारियरको निर्माण घोषणा गरेका हुन्। ए मेरो हजुर शीर्षक रहेको चलचित्रले नेपाली चलचित्रको बजारमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइरहेको छ। साथै यो शीर्षकमा बनेका चलचित्रहरूले नेपाली चलचित्रको बजारमा व्यावसायिक सफलता बटुल्न पनि सफल हुनुका साथै दर्शकहरूको मन जित्दै नयाँ नयाँ रेकर्ड राख्न पनि सफल भइरहेको छ। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ र अभिनेत्री झरना थापा अभिनीत चलचित्र ए मेरो हजुरले त्यस समय दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। भन्नै पर्दा अभिनेता श्रीकृष्ण श्रेष्ठ र अभिनेत्री झरना थापाका सफल चलचित्रहरूको सूचीमा यो चलचित्र अग्रपंक्तिमा आउने गर्दछ। जुन चलचित्रको गीत सङ्गीत आज पनि दर्शक श्रोताहरूको मानसपटलमा ताजै रहन सफल भइरहेको छ भने उत्तिकै कर्णप्रिय पनि बन्न सफल भइरहेको छ। यसै क्रममा यसै चलचित्रकी नायिका झरना थापाले यसै चलचित्रको नाममा चलचित्र ए मेरो हजुर 2 राखेर नेपाली चलचित्रको बजारमा एक सफल नायिका हुँदै निर्देशनमा डेब्यू गरेकी थिइन्। जुन चलचित्रले नायिका झरना थापालाई एक सफल नायिकाको जस्तै एक सफल निर्देशकको पहिचान दिलाउन सफल भएको थियो। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक सलिनमान बनियालाई लिएर नायिका तथा निर्देशक झरना थापाले निर्माण र निर्देशन गरेको यस चलचित्रले पनि ए मेरो हजुरको अघिल्लो सिरिजले झैँ व्यावसायिक सफलता बटुल्न सफल भएको थियो भने नायक सलिनमान बनियाको डेब्युलाई पनि सार्थक बनाउन सफल भएको थियो। यसै क्रममा उनै नायिका तथा निर्देशक झरना थापाले चलचित्र ए मेरो हजुर 2 को सफलतापछि चलचित्र ए मेरो हजुर 3 को निर्माण र निर्देशन गरिन्, जुन चलचित्रले पनि नेपाली चलचित्रको बजारमा नयाँ नयाँ रेकर्ड राख्न सफल भएको थियो। चलचित्रमा नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी र नायिका तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापाको मुख्य भूमिका रहेको थियो। नायिका सुहानाको यो चलचित्र डेब्यू रहेको थियो। त्यसैगरी आफू निर्देशित चलचित्र ए मेरो हजुर 2 र 3 को सफलतापछि उनै सफल नायिका तथा निर्देशक झरना थापा चलचित्र ए मेरो हजुरको चौथो सिरिजको निर्माण गरिरहेकी छिन्, जुन चलचित्रको छायाङ्कन केही प्रतिशत मात्र बाँकी रहेको छ। यो चलचित्रमा पनि ए मेरो हजुर 3 कै जोडी नायक अनमोल केसी र नायिका सुहाना थापालाई देख्न पाइनेछ। त्यस्तै चलचित्र ए मेरो हजुर जस्तै चलचित्र नाई नभन्नु ल शीर्षक रहेको चलचित्र पनि सफल सिरिजको रूपमा रहेको छ। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्माण भइरहेको यस चलचित्रले पनि दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भइरहेको छ। चलचित्र नाई नभन्नु ल 1, 2, 3, 4 र 5ले मात्र होइन, त्यसमा समावेश गीत सङ्गीतले पनि दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। त्यस्तै चलचित्र नाई नभन्नु लका सिरिजहरूबाट नायक जीवन लुइटेल, नायिका वर्षा राउत, नायक पल्सा, नायिका वर्षा शिवाकोटी, बाल कलाकार अनुभव रेग्मीले नेपाली चलचित्रको बजारमा एउटा छुट्टै पहिचान बनाउन सफल भइसकेका छन्। नायक पल्सा, जीवन लुइटेल, नायिका वर्षा राउत, वर्षा शिवाकोटी, बाल कलाकार अनुभव रेग्मी जस्ता स्टार कलाकारहरू जन्माउन सफल चलचित्र नाई नभन्नु लका निर्देशक विकास राज आचार्य पछिल्लो समय चलचित्र नाई नभन्नु लको छैटौं सिरिजको तयारीमा रहेका छन्। चलचित्र यात्राबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नायिका मल्लिका महत, जो पछिल्लो समय चर्चाको शिखरमा रहेकी छिन्। नायिका महतले चर्चा भने चलचित्र यात्राबाट नभई एक म्युजिक भिडियोबाट पाउन सफल भएकी हुन्। डेब्यू चलचित्रबाट औसत चर्चामा आएकी नायिका महतले जब फुलबुट्टे सारी बोलको गीतको म्युजिक भिडियोमा अभिनय गरिन्, त्यसपछि उनले नसोचेको सफलता हात पार्न सफल भएकी छिन्। अभिनेता पल शाहको साथमा देखिएकी मल्लिका अभिनीत उक्त भिडियो ब्लकबस्टर हिट भएपछि मल्लिकाको चर्चा चुलिएको हो। त्यसैगरी पछिल्लो समय उनी अभिनीत एकपछि अर्को गीतले दर्शकहरूको मन जितिरहँदा उनै नायिका मल्लिका 10औं नेप्टा फिल्म अवार्डको उत्कृष्ट नवनायिका विधाको मनोनयनमा पर्न सफल भएकी छिन्। दर्शकले दिएको मायाले आफूलाई काम गर्न अझै हौसला मिलिरहेको बताउने गरेकी नायिका मल्लिकाको पानी फोटो नामक चलचित्र पोस्ट प्रोडक्सनमा रहेको छ। अभिनेता पल शाह र चलचित्रकर्मी महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष अरुण प्रधान बीचको विवाद टुङ्गिएको छ। शुक्रबार दिउँसो 4 बजे इलाका प्रहरी कार्यालय धरान सुनसरीमा भएको 2 घण्टा लामो छलफलमा दुवै पक्षले आफूबाट भएको गल्ती स्वीकार गर्दै माफी मागेपछि विवादले किनारा पाएको हो। म्युजिक भिडियोबाट अभिनय यात्रा सुरु गर्दै नेपाली रजतपटमा चलचित्र नाई नभन्नु ल 4बाट नायकको रूपमा डेब्यू गरेका पल शाहमाथि चलचित्रकर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण प्रधानले आफूमाथि दुर्व्यवहार र कुटपिट गरेको भन्दै इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएका थिए। नायक पलमाथि प्रधानको निवेदन परेपछि शाहलाई गत शुक्रबार दिउँसो छलफलका लागि इलाका प्रहरी कार्यालय धरानमा बोलाइएको थियो। सोही क्रममा अभिनेता पल शाह र चलचित्रकर्मी महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष अरुण प्रधान बीचको विवाद टुङ्गिएको हो। त्यसैगरी म्युजिक भिडियोको छायाङ्कनका लागि धरान पुगेका पलले दुवै पक्षले आवेशमा गल्ती भएको स्वीकार गर्दै माफी मागेको र सहमतिमा नै विवाद टुङ्गिएको स्रोतलाई बताएका छन्। त्यस्तै अरुण प्रधानले पनि दुवै पक्षबाट कमजोरी भएका कारण माफी मागेपछि विवाद सल्टिएको बताएका छन्। प्रहरी समक्ष पलका म्यानेजर कृष्ण प्रसाद जोशी र अरुण प्रधानले एकअर्कासँग माफी मागेपछि विवाद सल्टिएको पनि बताइएको छ। विश्वकै ठूलो अर्थतन्त्र भएको देश अमेरिकालाई सपनाको सहर भन्ने गरिन्छ। त्यो सपनाको सहरमा जाने र पुग्ने हर कोहीको सपना हुन्छ। सायद त्यही भएर पनि हुन सक्छ नेपाली चलचित्रका नायक नायिकाहरू पनि अमेरिका पुगेपछि नेपाली चलचित्रको रङ्गीन संसारलाई चटक्कै भुल्ने गरेका छन्। नेपाली चलचित्र क्षेत्रमा नाम दाम कमाउन सफल भएका कतिपय कलाकारहरू यति बेला नेपाली चलचित्रको यो रङ्गीन संसारलाई र नेपाली चलचित्रका दर्शकहरूको माया, ममता र स्नेहलाई भुलेर अमेरिकामा रमाइरहेका छन्। यसरी अमेरिकामा रमाउने नायक नायिकाहरूमा नायिका क्रिस्टी मैनालीदेखि लिएर नायक जीवन लुइटेलसम्म रहेका छन्। नायिका क्रिस्टी मैनाली कुनै समय आफ्नो सुन्दर अभिनय कलाका कारण लाखौं नेपाली चलचित्रका दर्शकहरूको मनमा राज गर्न सफल भएकी नायिका क्रिस्टी मैनालीले चलचित्र लक्ष्मी पूजा, आघात, कसम, अपराध, चोखो माया, राधा कृष्ण, सङ्कल्प, युगदेखि युगसम्म, सपना, पछ्यौरी, अर्पण लगायतका चलचित्रहरूमा अभिनय गरी लाखौं नेपाली दर्शकहरूको मन जित्न सफल भएकी थिइन्। आफ्नो समयमा आफ्नो सुन्दर अभिनय कला, मिठो मुस्कान र सुन्दर नृत्यका कारण चर्चाको शिखरमा रहन सफल भएकी नायिका क्रिस्टीलाई नेपाली चलचित्रका दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। नेपाली चलचित्र क्षेत्रमा छाइरहेको समयमा उनी अमेरिकामा गएपछि पनि उनलाई चलचित्रका दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। नायिका क्रिस्टी अभिनीत यी चलचित्रहरू र ती चलचित्रहरूमा समावेश गीत आदिले लुक्नुपर्ने भो। सुन्दरीको मनमा बस्ने को होला, किन मन हुन्छ चञ्चल, यो मौसमले आगो लाग्यो, म त आएँ तिम्रो सामु, चलचित्र चिनोको गीत बतासैले उडाइलग्यो लगायतका गीतहरू आज पनि जनजिब्रोमा गुन्जने गरेको छ भने ती गीत सङ्गीत आज पनि सुन्दा नायिका क्रिस्टी अभिनीत ती चलचित्रहरूको दृश्य र संवादहरू दर्शकहरूको मानसपटलमा छाउने गर्दछन्। नायिका पूजा चन्द त्यसैगरी अमेरिकामा गएर बसोबास गर्न थालेपछि नेपाली चलचित्रको पर्दाबाट टाढिँदै गएकी अर्की नायिका हुन् नायिका पूजा चन्द। चलचित्र आवारा, खेलौना, देउराली, खुकुरी, भीष्म प्रतिज्ञा, हाम्रो सानो घर होला, छोरी बुहारी, बरपिपल, राजकुमार, सहर, भाउजू लगायतका चलचित्रहरूमा अभिनय गरी आफ्नो समयमा राम्रै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका पूजा चन्दलाई पनि अब दर्शकहरूले काँचको पर्दामा देख्न पाउने हो या होइन भन्ने कुरा गर्वमै रहेको छ। त्यस्तै नायिका क्रिस्टी र पूजा जस्तै अमेरिकामा गएर उतै रमाउन थालेकी नेपाली चलचित्रकी अर्की सुन्दरी नायिका हुन् नायिका सारङ्गा श्रेष्ठ। उत्कृष्ट नृत्य कलाको माध्यमबाट नेपाली चलचित्रको बजारमा एउटा छुट्टै छाप छोड्न सफल भएकी नायिका सारङ्गा श्रेष्ठलाई पनि दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि एक दशकभन्दा लामो समय भइसकेको छ। नायिका सारङ्गा श्रेष्ठ अभिनीत चलचित्र सुनचाँदी, अग्नि परीक्षा, सिन्दुरपोते, आर्मी, गरिब, दोमन, निर्माया लगायतका रहेका छन्। नायिका सारङ्गा अभिनीत यी चलचित्रहरूमा समावेश गीत चलचित्र सुनचाँदीको हे सङ्गीता, चलचित्र अग्नि परीक्षाको हामीलाई पनि मायाले हेर पार्वती, चलचित्र निर्मायाको गीत राम जाने अहिले पनि दर्शकहरूको लागि कर्णप्रिय बन्न सफल भइरहेको छ। त्यस समय नायिका सारङ्गा श्रेष्ठले यी गीतहरूमा गरेको बोल्ड नृत्यले राम्रै चर्चा बटुल्न सफल भएको थियो। नायिका अरुणिमा लम्साल। त्यसैगरी चलचित्र धड्कन, सपुत, दाईको ससुरालीमा, क्यारिङ ग्याङ 2, दाग, घायल, बजार, दिवानापन, अभिमन्यु, भरोसा, निगरानी, मेरो प्यारो माइतीघर लगायतका चलचित्रहरूमा अभिनय गरी चर्चा र सफलता बटुल्न सफल भएकी नायिका अरुणिमा लम्साल पनि नेपाली चलचित्रको रङ्गीन संसारलाई भुलेर लामो समयदेखि सपनाको सहर अमेरिकामा रहँदै आएकी छिन्। कलाकार बाबु लम्सालकी छोरी अरुणिमालाई अब नेपाली चलचित्रका दर्शकहरूले पुनः काँचको पर्दामा देख्न पाउनेछन् या छैनन् त्यो भने भविष्यले नै बताउनेछ। नायिका जलसा। नायिका जलसालाई नेपाली चलचित्रको बजारमा उत्कृष्ट अभिनय गर्ने नायिकाको रूपमा लिइने गरिन्छ। चलचित्र अवतार, ईश्वर, पराईघर, शङ्कर, ठुल्दाई, नेपाली बाबु, एक नम्बरको पाखे, नाता रगतको, नेपाल प्यारो छ, बुहारी, आशीर्वाद, बादलपारी, अञ्जली, यो मायाको सागर, सन्यास, जेबो राम्रै भो, जेठो कान्छो, राजु राजाराम, क्रोध लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका जलसा पनि यति बेला अमेरिकामै रहेकी छिन्। त्यस्तै नेपाली चलचित्रको यो रङ्गीन संसारलाई भुलेर अमेरिकामै रमाउने नायक हुन् नायक जीवन लुइटेल। निर्देशक विकासराज आचार्यको निर्माण निर्देशनमा निर्मित नेपाली कथानक चलचित्र नाई नभन्नु लका नायक जीवन लुइटेल विगत 3 वर्षदेखि अमेरिकामा रहँदै आएका छन्। निर्देशक आचार्यको सुपरहिट चलचित्र नाई नभन्नु लको अलावा म तिम्रो भइसके, रिदम, लेकसाइड, जाउँ हिँड पोखरा, राधा, जब जब माया बस्छ, नोटबुक, सुबासाप, ठुली लगायतका चलचित्रहरूमा अभिनय गरी लाखौँ दर्शकहरूको मनमा बस्न सफल अभिनेता जीवन लुइटेल अमेरिकामा बस्न पुगेपछि उनलाई नेपाली चलचित्रका दर्शकहरूले चलचित्रको ठुलो पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। अमेरिका पुगेपछि केही समय गुपचुप अवस्थामा रहेका र नेपाली चलचित्रको रङ्गीन संसारबाट टाढा हुँदै आफ्नै दुनियाँमा रमाइरहेका उनै अभिनेता जीवन लुइटेल पछिल्लो केही समयदेखि भने सामाजिक सञ्जालमा सक्रिय रहँदै आएका छन्। यसको साथसाथै अमेरिकामा रमाउँदै आएका अन्य नेपाली चलचित्रका नायक नायिकाहरूमा युना उप्रेती, रिचा घिमिरे, सज्जा मैनाली, नन्दिता केसी, मेलिना मानन्धर, नायक मुकेश ढकाल, हाँस्य कलाकार गोपाल नेपाल भिस्टे, निर्देशक श्याम भट्टराई लगायत रहेका छन्।